जय शम्भो, हर हर महादेव, जय मनकामना माता। आज चाहिँ मनकामना आमा चाहिँ पूजा लिएर आउनुभएको छ कालभैरव गुरुकोमा। आज चाहिँ मनकामना आमाले चाहिँ कालभैरवमा पूजा लिएर आउनुभएको छ। देशमा शान्ति होस्, सुख शान्ति होस्, समृद्धि होस्। बस माला न अन पूजापट्टि अर्पण यात नि पोखाक त मनकामनामा यो माला पनि लामो छ। जय कालभैरव। हजुर? का सोइदिस फोटो काइबिजी। ल गुरुमा यता हेर्नुहोस् त हजुर पनि। ल सुरु गर्नु। ल म हेर्नु हुन्छ त, पूजा सुरु गर्नु। आज मनकामना आमाले चाहिँ यो कालभैरव गुरुको चाहिँ पूजा लिएर आउनुभएको छ। बिहान शुभ बिहानीको पूजा। जय कालभैरव। दिदी कब भेजको क्या भन्छ भैया मलाई भोलि यता हेर्नु न। भुए, भुए। न्यु नै। भगवती देउनु।
25, 30, 45।
अनि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अहिले मैले प्रत्यक्ष रूपमा कालभैरव गुरुको दर्शन गराउँदैछु। जय शम्भो, जय महाकाल, जय कालभैरव।
अब तिनजना भएपछि अब दुईजनाको पालो एक हजार 14, 15, 15 दिन पछाडि। होइन, पहिला पनि त्यही हो। एक एक हप्ता।
अहिले चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ मनकामना आमाले चाहिँ यहाँ कालभैरव गुरुकोमा चाहिँ ता गएन हेर्नु गुरु।
जय भैरव, जय काल भैरव। ये पोले सबै बिच।
भैरवनाथ जय भैरव।
जय भैरव।
जय भैरव देवाय।
त्यो भइसक्यो पूजाहरू यता दिनु ल, मलाई भइसक्यो। आज आइतबार विशेष दिन माघको 16 गते रहेको छ र आज चाहिँ मनोकामना माताले चाहिँ कालभैरव गुरुको पूजा गरिनुभएको छ।
भगवान काल भैरवनाथ।
यदि हजुरहरू पनि दरबार स्क्वायर घुम्न आउनुभयो भने, बसन्तपुर आउनुभयो चाहिँ यो कालभैरव भगवान शक्तिपीठ एकदमै चाहिँ दर्शन गर्नु नछुटाउनु होला। ल धन्यवाद। ए जानु जानु, उताबाट छिर्नु भयो, त्यो घोडा पछाडिबाट फुट्दै छ, घोडा पछाडि फुट्दै छ।
होइन भयो, छोडिदिनु त्यो।